सर अहिले भन्दाखेरि तपाईँको अहिलेसम्म त यहाँको मान्छे त खुसी त छैन सर। किन भन्दाखेरि जुन हाम्रो त्यतिखेर जुन 61मा फोहोर जानुभएको थियो, जुन सिस्डोल लेफ्ट साइडमा फोहोर ल्याउँदाखेरि चाहिँ फुलमाला सहितमा जुन अब नेपाल सरकारले प्रशासकीय लगाएर पनि त्यसमा फोहोर डम्प गरेको थियो। डम्प गर्दाखेरि त्यसलाई अब जुन तपाईँको विदेशी सिस्टममा तपाईँको त्यो क्यापिङ गरेर त्यो नदेखिने गरी हामी पुर्छौँ भनेर भन्नुभएको थियो। अहिले तपाईँको त्यो पुर्दै जाँदाखेरि अहिले आएर सगरमाथा जस्तै बनाएको छ सर। भन्नुपर्दाखेरि लथालिङ्ग छन्, जुन अब प्रभावित भएर उहाँको दूषित भएर अब चैत्र वैशाखदेखि लिएर तपाईँको असारसम्ममा अब बसी नसक्ने अवस्था थियो त्यतिखेर। अहिले चाहिँ अलिअलि पुरेर केही समय भएको छन् सर। तपाईँको त्यतिखेर चाहिँ पुरै पहाड जस्तै भएर त्यो पुरै प्लास्टिकदेखि लिएर हावा बतासमा पनि धुलो उड्ने र सम्पूर्ण दूषित भएर प्रभावित भएर यसमा बस्ने अवस्था नै नरहेको अवस्था पनि रहेको थियो। अब तपाईँको अहिलेसम्ममा 21औँ वर्ष भइसक्यो फोहोर डम्प गरेको, त्यसमा पनि अहिलेसम्म सिस्दुवासीलाई केही चाहिँ सुविधा चाहिँ पाएको रहन्छ छैन भन्ने बुझ्नु पऱ्यो अहिलेसम्म। तपाईँको असर यसो हेर्दाखेरि जुन यो प्रभाव जुन यसको यो गन्धले गर्दाखेरि जुन फोहोरको गन्धले जुन वातावरणमा तपाईँको जुन बाली नालीदेखि लिएर अन्नबाली कम फल्ने भइसक्यो। त्यसपछि मानिसलाई अब जुन क्यान्सरको रोग पनि फैलिसकेको छन् अहिले धेरै जसो तपाईँको ककनी गाउँपालिकामा हेर्ने हो भनेदेखि जुन फोहोरको कारणले र हावापानी र पानी पनि दूषित हुने र हावामा पनि त्यस्तै दूषित मिसिएको कारणले गर्दाखेरि अहिले क्यान्सरको चाहिँ धेरै बिरामी देखिएको छन्। त्यसको उपचारको लागि चाहिँ सरकारले अहिले चाहिँ हेलचेक्र्याइँ गरिरहेको छ, अहिलेसम्म केही पनि गर्न सकेको छैन। सिस्दुलमा तपाईँको धेरै जनसङ्ख्या छन्, त्यस जनसङ्ख्याको आधारमा यसो हेर्दाखेरि क्राइटेरियामा यसो बुझ्दाखेरि क्यान्सरको बिरामी कसरी निस्कियो भन्दाखेरि त्यहाँ प्रभावित क्षेत्रमा तपाईँको अति प्रभावित भयो क्या, त्यसमा हावा नै प्रदूषण भइसक्यो। त्यसपछि हावा प्रदूषण हुने बित्तिकै स्वास्थ्यमा असर पर्ने नै भयो। त्यसकारण त्यसको हेलचेक्र्याइँ थोरै थोरै बिरामी हुन्छन्, मान्छे बिरामी हुन्छ, हेलचेक्र्याइँ गर्छ थोरै, यो बिरामीले केही हुँदैन भन्छन् र पछि उपचार गर्दै हेर्दै जाँदाखेरि धेरै क्यान्सरको बिरामी निस्कियो छ त्यसमा।
खास मेन कज त विशेष गरी सुगर हो होइन। अनि मैले आफूले इभ्यालुएट गरेको र डक्टरको हिसाबले चाहिँ कस्तो हो भने जबसम्म रोग लाग्दैन तबसम्म चाहिँ खासै त्यस्तो असर गरिया देखिएन। जब कुनै चिजले एउटा सानोले जस्तै कोतरिसकिसकेपछि त्यसमा चाहिँ कीटाणुहरू पलाउने जस्तो यो फोहोरको इस्युले पनि त्यो कामहरू चाहिँ त्यस्तो खालको चाहिँ असर चाहिँ भएको जस्तो देखिन्छ। जस्तै अहिले डायलिसिसकै केसमा पनि त्यहाँ लगभग हाम्रो त्यो वार्डमा चाहिँ 18-20 जना हुन्छन्। अनि त्यो केसमा चाहिँ अरूलाई अक्सिजन लाउनु पर्दैन, हाम्रो बुवालाई चाहिँ लगभग लगभग प्रायः जस्तो अक्सिजन लाउनुपर्छ। अनि मैले डक्टरसँग सल्लाह गर्दाखेरि छातीमा पानी भरिएको हो कि भन्ने कुराहरू भयो, किनभने छातीमा पानी भरिएपछि चाहिँ अलिकति डायलिसिस गर्दाखेरि त्यसले चाहिँ के गर्दैन त, अक्सिजन लिन सक्दैन, अनि माथि पानी आउँछ नि त। त्यो एक्सरे गरेर हेर्दा पनि खासै पानी देखिएन, त्यो पानीको कारणले होइन, यो अरू नै कुनै कज हो, यसको चाहिँ कुनै कज छ भन्ने कुराहरू चाहिँ त्यस्तो खालको कुराहरू चाहिँ भएको छ। जस्तै यही हो सेम यसैले हो भन्ने चाहिँ ठेगान छैन, तर वातावरण प्रदूषणले पनि हो कि त्यो चाहिँ एउटा सोच्न पर्ने विषय जस्तो लाग्छ मलाई पनि। खेतमा गइसकिसकेपछि कस्तो खालको हुन्छ, के गर्छ, हाम्रो तलबारीमा चाहिँ कतिको गनाउँछ, के गर्छ, अलिकति भनिदिनु पऱ्यो क्या तपाईँले।
राग आउँछ, गनाउँछ, बेसरी गनाउँछ, वाक्क आउँछ, हर्र गाडी आएपछि ह्वात्तै आउँछ राग र वाक वाक आउँछ, रिङ्गटा लाग्छ, त्यस्तो पो हुन्छ त।
त्यो मात्रै होइन, नर्मल मान्छेको पनि हामीहरूको पनि होइन, जस तुलनात्मक रूपमा टाउकोहरू दुख्ने अनि झिँगाहरू बढी आउने, जस्तै बर्खाको सिजन भइसकिसकेपछि चाहिँ झिँगा र लामखुट्टे अत्याधिक, पहिला त्यस्तो आउँदैन थियो। यो पछिल्लो फेजमा चाहिँ हामी थोरै प्रभावित देखिने चाहिँ हो, तर गाडीहरू जाँदाखेरि यताउति गर्दाखेरि जस्तै यो तलपट्टि चाहिँ कहिलेकाहीँ गाडी रोक्छ क्या, गुडिरहेको बेला त त्यस्तो बढी हामीलाई त्यति त्यो महसुस हुँदैन, तर कहिलेकाहीँ चाहिँ आन्दोलन भयो अथवा गाडीहरू रोकियो, 5-7वटा गाडी रोकियो भने चाहिँ सिधै हाम्रो घरमा चाहिँ हाम्रो यो एरियामा चाहिँ त्यो गन्धले चाहिँ एकदमै त्यो एकचोटि त्यो नाकमा पऱ्यो भने त्यसले चाहिँ हुनै हुन्छ, रुवै लाग्छ, रुवा लाग्ने, ज्वरो आउने, भोमिट हुने।
कसरी यसले त
क्यान्सरका बिरामी त लगभग लगभग अब हेर्दै जाने हो भने हाम्रो ककनीमै पनि मैले त्यो डायलिसिस गराउने ठाउँमै पनि तपाईँको 12 जना बिरामी पुगिसकेको छ हाम्रो किडनी सेन्टरमा मात्रै। अन्त त कति छन् थाहा छैन, हाम्रो ककनीकै मात्रै क्या यही एरियाको। पहिला थिएन, पहिला चाहिँ फाटाफुट्ट एउटा हाम्रै घरभन्दा माथि थियो, त्यो थाहा नै थिएन, त्यो किडनीको फेल भन्ने यताउति भन्ने थाहा थिएन। अनि क्यान्सरको चाहिँ हाम्रोमा कोही पनि थिएन। अब क्यान्सरको पनि भट्टाभट बढ्दै गइरहेछ हाम्रो यहाँभन्दा पनि तल्लो भेगमा चाहिँ, एक नम्बरको तल्लो भेग जुन कागती गाउँ, सिमटार, मगटातिर चाहिँ मान्छेहरू भट्टाभट बिरामी चाहिँ भइरहेछन्। त्यस्तो अवस्था चाहिँ सिर्जना भएको छ।
मलाई अहिले जहाँसम्म लाग्छ जुन यो फोहोर व्यवस्थापनको लागि सेस्टुल एरिया तोकिएको पहिला त्यतिखेर राखेको थियो, अब भन्छेरे धारामा लानु भएको छ अहिले। त्यसको लागि यो फोहोर अवरोध गर्छ कि भन्ने आशाले गर्दाखेरि यो सेस्तुलवासीले चाहिँ जागिर दिएको जस्तो लाग्छ मलाई चाहिँ। उहाँले अल्झाएको यो जुन फोहोर व्यवस्थापन गर्नको लागि स्थानीय यो जुन सेस्तुल स्थानीयलाई वासीहरूलाई काम दिएर अल्झाएको जस्तो पनि लाग्छ मलाई चाहिँ।
बुवा, जस्तै पहिला क्या यो फोहोर फाल्नुभन्दा पहिला हाम्रो यहाँको गाउँको वातावरण कस्तो थियो, मान्छेहरू बिरामी हुने नहुने, हावापानी कस्तो थियो होइन, अब अहिले चाहिँ कस्तो छ भनेर चाहिँ भनिदिनु पर्यो तपाईँले, उता हेरेर भन्नु।
पहिला राम्रो थियो, अहिले रुवा खोकी बढी भयो, रोगी बढी निस्के, अनि सालको साल थपिन थाले मान्छे, रोगी थपिन थाले। अहिले वर्ष 10 जना छ भने आउँ 20 जना हुने भयो, रोग बढ्ने भयो कि बढ्दैछ। खोक्ने, ज्वरो आउने, रिगडा लाग्ने, रुवा लाग्ने, त्यहाँ गन्धले यहीँसम्म आउँछ गन्ध, वार वार। भात खाने बेला भात वाक वाक छ, त्यहाँ वरिपरिका मान्छेले खान सक्दैन, वात्तै आउँछ राग। कहिले धेरै कुहिया पर्छ, कहिले थोरै कुहिया पर्छ, फोहोर त हो। ती मान्छे वाक वाक गर्छन्, भात खाने मान्छे बान्ता गर्छन्, असर पुरो परिरहेको छ। अब मल बनाउने भनेको छ, लहर फकाएको छ, जनता सकाएको छ, कारखाना खोल्ने भनेको छ, कमाएको बजेट कसैले खान्छन्, त्यो फोहोर झाँको तै के व्यवसाय राज्यलाई हुने व्यवसाय त गर्नु पर्ने। त्यो मल बनाइदिए भए एकातिर मलको पैसा आउने, अर्कोतिर ग्यास आउने, अर्कोतिर फोहोर तलाग्ने, त्यो छैन। राज्यको धेरै कमजोरी छ। त्यस कारणले हामीलाई बाँच्न गाह्रो भएछ। हामी सहिलेसम्म बाँचेका छैनौँ।
गुरुबा हाम्रो गहना पोखरी है, गहना पोखरी ल ल